एउटा सल्लाह गर्नुपर्ने थियो।
के होला म्याडम?
अब तिमी के गर्छौ? कुरा के भने नि अस्मिता, अब तिमी आफ्नो घर जान्छौ कि माइती नेपालको केन्द्र काठमाडौँमा चाहिँ हाम्रो पुनर्स्थापना गृह छ, त्यो गृहमा तिमी बस्छौ, बसेर तालिमहरू सिक्ने, अनि त्यसपछि तिम्रो सबै राम्रो काम भयो भनेदेखि फेरि माइती नेपालमै एउटा कर्मचारीको रूपमा पनि तिमी काम गर्न सक्छौ।
म यो अवस्थामा घर जान पनि सक्दिनँ, मिल्छ भने यहीँ काम गर्ने थिएँ।
हुन्छ, ठिकै छ, उसो भए तिमी यहीँ नै काम गर।
हुन्छ म्याडम, म यहीँ काम गर्छु। बरु काम चाहिँ के होला?
तिम्रो काम भनेको नि अस्मिता, सीमा क्षेत्रमा बस्ने, शंकास्पद जान्न लागेका बालबालिका तथा महिलाहरूलाई सोधपुछ गर्ने, तिमी जस्तै बेचबिखनमा परेकाहरूलाई उद्धार गर्ने, परामर्श गर्ने र यस गृहमा ल्याउने।
हुन्छ म्याडम, म यो काम गर्छु।
यसलाई यो गाउँमा राख्दै राख्ने होइन।
यसलाई यो गाउँमा राख्दै राख्दैनौँ।
राख्दै राख्दैनौँ।
यो यहाँ बस्यो भने हाम्रा चेली पनि बिग्रने छन्।
यसलाई त यो गाउँमा राख्ने हो भने गाउँै गनाउँछ।
उसो भए तपाईँहरू भन्नुहोस्, तपाईँको छोरीको पनि सेतीको जस्तै अवस्था भएको भए के यस्तै व्यवहार गर्नुहुन्थ्यो? हो, आफ्नोमा पर्दा कोही बोल्दैनन्, तर जो गरिब छ, जसको बोल्दिने कोही छैन, त्यस्ता माथि हामीले अन्याय र अत्याचार गरिरह हुन्छौँ। के सेती हाम्री चेली होइनन् र? के यिनलाई गाउँघर समाजको माया छैन होला र? तपाईँहरू महिला भएर महिलामाथि नै हिंसा गर्दै हुनुहुन्छ। बिर्सिनु भयो होइन सेतीले लगाएको गुण?
मेरो ठूलो गल्ती भयो, अरूको कुरातिर लागेर बिचारीको मन दुखाए। आज बल्ल तपाईँले मेरो भित्री आँखा खोलिदिनु भयो। अब सेती कहीँ जान्निन्, गाउँलेले जेसुकै भने पनि सेती यही घरमा बस्छिन्। सेती, मलाई माफ गरिदिनुस्, मलाई माफ गरिदिनुस् सेती।
हो, हामीले ठूलो गल्ती गरेछौँ।
महिला भएर हामीले महिलालाई नै हिंसा गरेका रहेछौँ।
अब आइन्दा हामीले यस्तो गल्ती गर्ने छैनौँ। सेती, हामीले नबुझेर के के भन्यौँ, के के भन्यौँ, हामीलाई माफ गरिदेऊ।
सेती, हामीलाई माफ गर।
यहीँ 6 बजिसकेछ, अहिलेसम्म आएको छैन। यति बेला बल्ल खोइ त माल।
आउँदैछन्।
क्या चुवाक छ। खोइ त अरू।
आउँदैछन्। बस, अरू पनि आए।
यति बेला हो आउने? अबेला भइसक्यो, ल हिँड छिटो।
छिटो।
भन, तिमीहरूको नाइके यही हो? भन, तैँले यी केटीहरूलाई कहाँ लैजान लागेको? अरबमा नोकरी लाइन्छु भनेर लान लागेको होइन?
होइन, यिनी त आफै हिँडेका हुन्।
अझै ढाँट्छस्? तेरो करतुत हामीलाई सबै थाहा भइसकेको छ। धन्यवाद सर, तपाईँले गर्दा यी चेलीहरू आज बेचिनबाट जोगिएका छन्।
यो त मेरो कर्तव्य हो, धन्यवाद भन्ने कुरै छैन।
ल हिँड, बहिनीहरू पनि हिँड।
झुकाएर कसैले विदेशतिर लान आँटेको त होइन?
होइन, बजार जान हिँडेको।
ढाँटेको?
होइन, बजार गर्नै हो।
कोसँग जान थालेको? ल, बजार जान लागेको भए ठिकै छ।
उता।
भेटाएँ मैले त भेटाएँ।
ए मैले भेटाएँ, मैले भेटाएँ, के छोड उता।
ओए मेरो हो त ओए, अहिले फेरि पिटा खाला चाहिँ।
ए मेरो त उता। के पिटाइ खाला?
अब मेरो पनि पालि आउँछ त एकजना।
पाली अब पाली
पक्का अब मैले पनि पाएपछि देखाउँछु तँलाई।
एकचोटि गाडीमा झुन्डेर हेर्नु पर्यो।
देखा नि त।
मेरो छोडे आहा ठुलै भयो।
मैले पाएँ।
ल हेर, सानो भनेर हेपेको तिमीहरूले मलाई, मैले नि पाएँ।
ओले यो ले लेन। ओए रे मैले नि पाएँ। उजा
के हुन्छ? के खेल्छस्? आइज।
हिरो म
के हिरो भन्नु?
आहा, कति धेरै पाएँ मैले। ए खोज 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 भने मैले भेटेँ भेटेँ भेटेँ।
ए काठ पो रहेछ।
ए फेरि कुहिएका आलु पो परेछ।
बाई के न।
तिम्रो खातेहरूलाई अन्त जाने ठाउँ छैन, यहाँ आउनुपर्छ।
आइया ए
तँलाई चोर बल्ल फेला परिस्।
दिदी दिदी,
के गर्नुभएको तपाईँले यो? यत्रो बच्चालाई पिट्दै हुनुहुन्छ, के गल्ती गर्यो यसले?
अझै के गर्यो त्यसैलाई सोध न। मेरो सामान चोरेर हैरान बनायो यो खातेहरूले।
मैले उहाँको सामान चोरेको छैन। मैले त दिउँसोभरि कबाडी उठाएर ल्याएको पैसाले मात्र खान्छु।
अझै चोरेको छैन भन्छस्? ल हिँड मसित।
पर्खनुहोस्, तपाईँको कति पैसा चोरी भयो? यदि चोरी भएकै हो भने पनि बच्चा सम्झेर एकचोटिलाई छोडिदिन सक्नुहुन्न?
तपाईँले भनेर मात्रै हो बहिनी, नत्र मैले यसलाई जानेको थिएँ।
जाउँ हिँड,
ए हिँडौँ, अरूले लग्दा भए कबाडी पनि।
बस न एकछिन। आऊ न तिमीहरू पनि एकछिन बस, आऊ न आऊ। अनि तिम्रो नाम के हो?
राजु।
राजु। घर कहाँ हो तिम्रो?
पहिला त पाल्पा जिल्लाको दोभान भन्ने ठाउँमा थियो।
दोभान। अनि घरमा को को हुनुहुन्छ नि?
पहिला त आमा र दिदी हुनुहुन्थ्यो। साउको ऋण तिर्न भनेर दिदी अरब जानुभयो। धेरै वर्ष भयो केही थाहा छैन।
अनि आमा? आमा खोइ त?
साउको पैसा तिर्न नसकेर साउले हामीलाई घरबाट निकालिदिए। त्यसपछि म यसरी भौतारिँदै भौतारिँदै यहाँसम्म आइपुगेँ। होटेलमा धेरै काम खोजेँ तर पाएन। अनि यिनै साथीहरूसँग भेट भयो अनि यही काम गर्न थालेँ।
ए हिँड त जान्नस्, हामीलाई यहाँ कस्तो भोक लागिरहेको छ। ढिलो भयो भने कबाडी पाइँदैन, अनि भोक भोकै बसास्।
दिदी म जान्छु है।
राजु, राजु, तिमीले मलाई चिनेनौ? म तिम्रो दिदी अस्मिता।
दिदी।
राजु हामी जान्छौँ है।
पख, कहाँ जान्छौ तिमीहरू? बस, आऊ बस। तिमीहरू पनि आजदेखि मैसँग बस्ने ल। अनि तिम्रो घर कहाँ हो नि?
मेरो घर पहिले पहाड थियो। आमा बुवा पनि हुनुहुन्थ्यो। बुवाले दिनदिनै रक्सी खाएर आमासित झगडा गर्नुहुन्थ्यो। त्यसपछि बुवा पनि बित्नुभयो र आमा पनि कहाँ जानुभयो कहाँ जानुभयो। म एक्लै बजारतिर आएँ।
यी कलिला भर्खर फक्रिन लागेका फूलका कोपिला जस्ता बालबालिकाहरू आज खाते र सडक छापको बिल्ला भिरेर हिँडिरहेका छन्। यो कस्तो जिन्दगी? ल हिँड, अब जाउँ। यो छोडिदेऊ, अबदेखि यस्तो बोरा बोक्नु पर्दैन। ल जाउँ, हिँड।
अनि विशाल, तैँले भनेको केटी विदेशबाट आई?
खै केही खबरै आएको छैन। उसको मामालाई फोन गरेको फोनै उठ्दैन यार। अनि तेरो नि के हुँदैछ त?
मेरो पनि त्यस्तै छ यार।
होइन, के त्यस्तै भन्छस्? मलाई पनि लुकाउने?
विशाल, तँलाई पनि लुकाउँछु र भएपछि त भनिहाल्छु नि, होइन र? हेर्न विशाल, मलाई 2-4 दिनपछि काठमाडौँ जानुपर्ने भयो।
किन त उतै बस्ने सोच गरेस् कि क्या हो?
हेर विशाल, यति राम्रो जागिर मिलेको छ, घरबाई पनि नजिक छ।